एकदमै पिरो छैन क्या यो चाहिँ, दामी छ क्या यो चाहिँ। ल म चाहिँ काममा हिँडिसकेँ, एकदमै घाम लागेर आज चाहिँ रमाइलो भएको छ। नुडल्स पाक्दैछ, स्पाइसी होइन यो चाहिँ, नर्मल नुडल्स, तर कोरियन नुडल्स एकदमै राम्रो छ है। कलर चाहिँ कस्तो हुन्छ हेरौँ। यो रामेन। ल साथीहरू, आज म चाहिँ नुडल्स खान लागेको बिहान बिहानै, यहाँको 9 बजेको छ। अनि किनकि नुडल्स खाएर गयो भने कस्तो नदेखेको के, नुडल्स खाएर जानु पऱ्यो होइन। नुडल्स खाएर गयो भने उता काम गर्ने ठाउँमा नखाँदा पनि हुन्छ। यस्तो भएछ नुडल्स। अनि यहाँ चिकन भाइले ल्याइदिनु भएको थियो हिजो बेलुका, अनि यत्तिकै राखिरहेको थिएँ चिकन जार। यति धेरै चिकन छ, यसलाई चाहिँ खानुपर्ने हुन्छ। कति खान्छु हेरौँ, अनि फेरि ब्याक राखिहाल्छु फ्रिजमा। फेरि बब्बाल तरिकाले खानुपर्ने हुन्छ। ल टक्क लगाएर अब खान्छु। नुडल्स रेडी भइसक्यो। चिकन त यति धेरै त कहाँ खानु, यत्रो धेरै छ, 2 केजी जति नै होला। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा, welcome back to again होइन। इन्ट्रो गर्ने बिर्सेछु मैले खानाको सुरुमा, खाएको चाहिँ छुइनँ, खाना रेडी पारेको छु खानाको लागि। नुडल्स रेडी पारेँ, अघि नै भनिसकेँ। कोरियन रामेन आज एकदमै नर्मल, स्पाइसी होइन यो चाहिँ, सुप खानाको लागि हो खास त यो नुडल्स, तर मैले चाहिँ सुप धेरै लाइनँ, अब खानुपर्ने हुन्छ। हेरेर साथ सपोर्ट गर्नु होला मेरो च्यानललाई। अनि मोनिटाइज भइसकेको छ, एउटा खुसीको कुरो होइन। अब भिडियो चाहिँ हेरिदिनु होला सबैजनाले, सपोर्ट गर्नु होला हेरेर। अब थाहा छैन मोनिटाइज भएको चाहिँ अस्ति जुलाईको 15-16तिर हो होइन। के कसो हुन्छ हेर्दै जाउँ, इन्फर्म गर्दै गर्छु, हेरेर सपोर्ट गर्नु होला। अनि अहिले डेली ब्लग हाल्ने गर्थेँ, अहिले कामले गर्दा डेली ब्लगहरू हाल्न पाएको छुइनँ। कोसिस गर्छु ब्लग हाल्नको लागि। एकदमै सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सबैजनाले भन्दै आजको ब्लग स्टार्ट गरेँ मैले चाहिँ है। अनि अब म नुडल्स खान्छु अनि काममा जानुपर्ने हुन्छ, रेडी भएर फटाफट। कति बजिसक्यो, 9:30 भइसक्यो होला। अब धेरै बोल्ने टाइम पनि छैन। अनि हिजो चाहिँ मैले खल्लास बनाएँ रुममा चाहिँ सबै। यहाँ चाहिँ मेरो च्यानल बजिरहेछ, टिभी चलिरहेछ। हिजो चाहिँ मैले चाहिँ उडुसको दबाई हानेको, उडुस टोटली मरिसकेछ भनौँ न है, टोकेन। आज चाहिँ मजाले निन्द्रा पाएँ। अनि यता फ्यान घुम्दैन थियो, फ्यान पनि मजाले बनाएको छु। हाम्रो घरमा चाहिँ एसी छैन, अनि फ्यानले काम चलाउनु पर्ने हुन्छ साथीहरू। नेपाल जस्तै युरोपमा पनि फ्यान भएको र नभएको घरहरू हुन्छ। यस्तो हेरेर पगार गाँठ हेरेर होइन, त्यही भएर चाहिँ अब हाम्रो घरमा चाहिँ फ्यान छैन है। अनि त्यही भएर फ्यानको साटो चाहिँ यसरी के भन्छ, एसीको साटो चाहिँ फ्यान है, फ्यानको साटो एसी होइन, एसीको साटो चाहिँ फ्यान चलाइन्छ। अनि मेरो च्यानल मजाले बजिरहेछ, मोनिटाइज भएपछि यसरी एड दिने रहेछ साथीहरू है। खुसीको कुरो, सेयर गर्न नै पाएको थिएन मैले। एक दिन यसको पनि छुट्टै भिडियो बनाउँछु, मेरो युट्युब जर्नीको पनि के कसरी के के हुँदैछ होइन, अनि कति कुरो ग्रो अप हुँदैछ भनेर मेरो युट्युब जर्नी सम्बन्धी पनि केही कुराहरू बोल्ने मन गरेको छु। अनि सेयर गर्छु तपाईँहरूसँग, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै अब म खानातिर लागिहाल्छु गाइज। ल अब म नुडल्स खान्छु है त। एकदमै पिरो छैन क्या यो चाहिँ, दामी छ क्या यो चाहिँ। चिकन पनि खाइदिउँ।
दामी। मेरो चाहिँ यो फ्यानको पनि हल्ला छ है भिडियोमा। अब चाँडै माइक आउँदैछ मेरो, अनलाइन माइक किनिसकेको छु। वायरवाला त छ मसँग, तर वायरवाला चाहिँ अप्ठ्यारो हुने क्या, उठ्दाखेरि झट्ट त्यो वायर छ भन्ने थाहा नहुँदो रहेछ। अनि कतिचोटि त फोन भुइँमा खसेर है, त्यही भएर ब्लुटुथवाला लियो भने सजिलो हुन्छ नि त, उठेर चरक चुरुक सामानहरू तान्नको लागि पनि। बाहिरको नोइजहरू कम गर्छ माइकले, त्यही भएर हो। दामी। ल, दामी भएछ है, दामी। वाउ, विदाउट पिरो। यो त सुप खानुपर्ने हो खास। दामी। कति धेरै खान्छु भनिन्छ कि त्यो खाएपछि नि। अब भने मुकबाङ च्यानल चाहिँ चलाउन गाह्रो हुन्छ, सकिँदैन। त्यो झन् खाएन, झन् खान सकिन्न रहेछ क्या। ल, खाना खाइसकेँ। अब काममा जानुपर्छ, रेडी भएर फटाफट। हेर्दै गर्नु होला, कन्टिन्यू हुन्छु। अब काममा जानको लागि तयार हुन्छु है त। अब हिँड्नको लागि रेडी हुँदैछु। अनि यहाँ ब्यागमा सामानहरू धेरै बोक्नु हुने सानो छ, अनि त्यही भएर हिजो स्यालेरी आएको थियो, यसरी खाममा टक्क हालेर यसरी। मनै तातो भइरहेछ स्यालेरी आएपछि त। यसरी खाममा छ स्यालेरी यसरी। अनि क्यास दिनुभएको छ, यसरी नाम लेखेर एकाउन्टमा ट्रान्सफर नगरेको क्यास हो। अनि अब यसलाई राख्नुपर्ने हुन्छ, बोकेर हिँड्यो भने के गर्नु, राखिराख्नुपर्छ। त्यही भएर झिकेको, दुःख गर्नुपर्छ, काम गर्नुपर्छ साथीहरू। अनि स्यालेरी आउँदा चाहिँ मन शान्ति हुन्छ। ल अब म चाहिँ रेडी भएँ, कुन कपडा लाउने भनेर अब हेर्दैछु। अब त्यही हो, अब अरू कपडा लाएर जानु काम गर्ने ठाउँमा भएन सजिलो, त्यही हो। स्टकिङ लाउँछु अनि टी सर्ट लाउँछु भनेर सोचिरहेको छु। एउटा नयाँ खालको स्टकिङ किनेको, अब साइज कस्तो छ थाहा छैन, हेर्नुपर्छ यसलाई। नयाँ स्टकिङ हो, अब एकचोटि यो ट्राई गर्छु कि भनेको। आजलाई अर्को कालै लाएर जानु पर्ला। अब रेडी हुँदैछु जानको लागि, हेर्दै गर्नु होला, भेट्नुपर्छ अब बाहिर निस्केर। गर्मीले बस्न सकिँदैन थियो, यो फ्यानले गर्दा चाहिँ मजाले बसिरहेको छु। ल है त, आजको माहौल चाहिँ यस्तो छ, अब जान लागेको। ल म चाहिँ काममा हिँडिसकेँ, एकदमै घाम लागेर आज चाहिँ रमाइलो भएको छ। बिहान 10 बज्न लागिसक्यो होइन। अब 10 बजीदेखि चाहिँ 2 बजीसम्म चाहिँ मेरो ड्युटी, अनि त्यसपछि ग्याप हुन्छ। अनि फेरि 6 बजीदेखि 12 बजीसम्म खानपिन खाएर नुडल्स बनाएर खाएर हिँडेको। आज चाहिँ अनि धेरै भयो ब्लगहरू नबनाएको। आज चाहिँ डेली ब्लग हाल्ने गर्थेँ, अनि आज चाहिँ ब्लग हाल्छु भनेर चाहिँ बिहानै ब्लग स्टार्ट गरेको। आजको वेदर चाहिँ यस्तो छ पुरा, यहाँ हिँड्दैछु। ल आजको वेदर रमाइलो घमाइलो। जाँदैछु भने एकछिन बस्नुपर्छ होला यहाँ। ल म चाहिँ कामबाट निस्किसकेँ। अब मजाले 6 बजीसम्म, 5 बजीसम्म, 5:30सम्म रेस्ट गरिन्छ। 6 बजीदेखि फेरि काम सुरु हुन्छ। अनि अब घरमा गएर मजाले रुमहरू सफा गर्नुपर्ने छ, रुम सफा गर्ने, कपडाहरू धुनुपर्ने छ, अनि निन्द्रा लाग्यो भने सुत्नु पनि पर्नेछ। त्यही हो, दिउँसो चाहिँ प्रायः जसो नसुतेको नै राम्रो हेल्थको लागि त है। तैपनि अब त्यत्तिकै बसिराखेपछि निन्द्रा आइहाल्छ, सुत्नु परिहाल्यो, निन्द्रा लाग्छ। अनि आजको वेदर त एकदमै कुल पो छ त है, यस्तो बब्बाल देखिएको छ है आजको मौसम। म चाहिँ यहाँ मेरो ब्लगहरू युट्युबमा अरू काम पनि थियो होइन, अपलोड गर्नुपर्ने थियो केही भिडियोहरू, अनि पेन्डिङ थियो। अनि यहाँ चाहिँ मेरो चाहिँ च्यानलहरू बजिराखेको छ। अनि बल्ल बल्ल फ्यान बनाएँ मैले, फ्यान पनि यहाँ मजाले घुमिरहेछ। आज चाहिँ मेरो च्यानल बज्दैछ। त्यही हो, खासै विशेष नयाँ नौलो एकदमै मनपर्दो राम्रो कन्टेन्ट चाहिँ भएन होइन। अनि नयाँ नौलो राम्रो एकदमै बाहिर गएर कन्टेन्टहरू बनाउन पाएन, बहिनीहरू बोलाउने हो कि भनेको थिएँ केही भिडियोहरू गर्नको लागि, भिडियोहरू बनाउनको लागि। अनि त्यही हो, युट्युबमा चाहिँ समय दिन नसक्दा चाहिँ गाह्रो हुँदो रहेछ डेली ब्लग गर्न थालेपछि होइन। किनकि अहिले त मेरो मोनिटाइज भएको छ भर्खरै, 1 मन्थ पनि पुरा भएको छैन। त्यसको लागि चाहिँ मैले डेली ब्लग गर्नुपर्ने हो, एकदमै समय दिनुपर्ने हो युट्युबलाई। अनि कामले गर्दाखेरि चाहिँ म भ्याउँदिनँ। अनि डेली आफ्नो डेली लाइफहरू पनि के के छ, कुकिङहरू गरेर हुन्छ कि के गरेर ब्लगहरू हाल्नुपर्ने थियो होइन। रेगुलर हालिराख्दा त सबैजनाले हेर्ने अनि कमेन्टहरू गर्ने, सबैजनाले सपोर्ट गर्ने हुन्छ नि त। ग्यापमा बिचमा हराएपछि, ग्याप भएपछि चाहिँ अब त्यो मतलबै हुँदैन नि। त्यही भएर चाहिँ कोसिस गर्दैछु अब केही समयसम्मको लागि चाहिँ अब जति सक्छु आफ्नो डेली लाइफहरू सेयरिङ गर्ने गर्छु, छोटो भए पनि ब्लगहरू राख्ने गर्छु। अनि आज चाहिँ बहिनीहरू बोलाउने अनि केही भिडियोहरू बनाउनु पर्ला भन्ने सोचेको थिएँ, च्यालेन्ज भिडियोहरू। तर बहिनीहरू बोलाउँदाखेरि म रेस्ट गर्न पाउँदिनँ, फेरि फेरि काममा गइहाल्नुपर्छ। उनीहरूको पनि अब कतिखेर छुट्टी हुन्छ, अहिले त अलिकति टाइम छिटै आउने गर्छ उनीहरू। त्यही भएर चाहिँ बोलाएर केही भिडियोहरू बनाउने कोसिस गरेको थिएँ, तर भएन। अब कमिङ फ्राइडे चाहिँ मेरो छुट्टी हुन्छ अनि उनीहरूलाई पनि भेटेर भ्लगहरू आउनेछ, भिडियोहरू आउनेछ, कस्तो खालको हुन्छ होइन। तपाईँहरूले कस्तो भिडियो हेर्न चाहनुहुन्छ, मुकबाङ भिडियो हेर्न चाहनुहुन्छ कि च्यालेन्ज भिडियो हेर्न चाहनुहुन्छ कि ब्लग हेर्न चाहनुहुन्छ कि कमेन्ट गर्नुहोला। फ्राइडेको लागि अब भिडियो आउनेछ, नयाँ भिडियो फ्राइडे हामी गेट टुगेदर गरेर भिडियोहरू बनाउनेछौँ। आज चाहिँ म एक्लै छु, यसो अपडेट हौँ। डेली ब्लग गर्ने मान्छे बिचमा ग्याप हुँदा चाहिँ 2 दिन भइसक्यो मैले ब्लग नहालेको, त्यही भएर चाहिँ यसो ब्लग हालिहालौँ भनेर चाहिँ मैले भिडियो चाहिँ सुरु गरेको साथीहरू। अनि एउटा कमेन्ट आएको रहेछ थियो होइन, म चाहिँ अहिले माल्टामा छुइनँ, पोर्चुगलमै छु, माल्टा चाहिँ छिटै जाँदैछु, तपाईँ माल्टा हुनुहुन्छ कि पोर्चुगल हुनुहुन्छ कि भनेर कमेन्ट गर्नुभएको थियो एउटा भाइले होइन। म चाहिँ माल्टा होइन है, पोर्चुगलमै छु। अब माल्टालाई चाहिँ म छिटै आउँदै। अनि जति पनि नयाँ नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हेरेर मन पराउनु भयो भने सेयर पनि गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। त्यही हो, अब कति कुराहरू चाहेर पनि सुरु सुरुमा अब यो युट्युबको जर्नी चाहिँ एक दिन भनौँला भन्दैछु। कति कुरा सिक्दा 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 नै गयो र बल्ल बल्ल मोनिटाइज भयो। अब मोनिटाइज हुँदा पनि अब फ्रेस तरिकाले चाहिँ टाइम दिन सकिएको छैन क्या। अनि त्यही भएर अहिले काम पनि गर्नै पर्यो। अब विदेशको ठाउँमा होइन, काम नगरी अब युट्युबले मात्रै त मेरो लाइफ चल्दैन, किनभने भर्खर त स्टार्टिङ गरेको छु, भर्खर त मोनिटाइज हुँदैछ। अब कति अर्निङ हुन्छ के हुन्छ, अब त्यो त मैले भ्युजहरू बटुल्नु पर्यो, मैले राम्रो कन्टेन्ट दिन सक्नु पर्यो, अनि पो मैले युट्युबबाट मेरो इन्कम धेरै हुन्छ भन्ने हुन्छ नि त। भर्खर त सुरु हुँदैछ, त्यही भएर अब कति कुराहरू त्यस्तै छ। अब मान्छेको पर्सनल कुराहरू पनि हुन्छ, जति सक्छु होइन कोसिस गर्छु भिडियोहरू बनाउनको लागि। अहिले कामले गर्दाखेरि केही पनि भिडियो बनाउन पाएको छुइनँ। सो हेरेर साथ सपोर्ट गर्नु होला भन्दै आजको मेरो छोटो भिडियो यति नै। Bye guys, see again. Friday चाहिँ नयाँ भिडियो आउँदैछ, कस्तो खालको भिडियो ल्याउने कमेन्ट गर्नुहोला भन्दै बाई बाई।